हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत गर्छु। म शान्त प्रधान। मैले हजुरहरूसँग यो 4-5 दिन श्वासको बारेमा अभ्यास गरेको भिडियोहरू चाहिँ मैले रेकर्ड गरेको थिएँ। यहाँहरू जसले चाहिँ हेर्नुभयो र जसले हेर्न पाउनुभयो, जसलाई चाहिँ जुर्यो, पक्कै पनि त्यसबाट केही न केही हजुरहरूलाई केही अहिले तत्कालै त्यस्तो केही प्रभाव नपरेको पनि त्यो बिस्तारै बिस्तारै हजुरहरूको त्यो दिल दिमागमा त्यसको चाहिँ अब पसेपछि यहाँहरूले आफ्नो पनि अभ्यास गर्नुहुने नै छ भन्ने मैले आशा गरेर यो नितान्त एउटा चाहिँ सेवाभावले हजुरहरू समक्ष म आइरहेको छु। र त्यसै क्रममा आज पनि म थोरै आसनहरू व्यायामहरू चाहिँ गरेर है, प्राणायाम गरेर अनि ध्यानमा जाँदैछु। र आजको प्राणायाम चाहिँ मैले आज एउटा बीज प्राणायाम गर्ने चाहन्छु है। त्यो बीज प्राणायाम गर्दाखेरि मैले त्यही अब कुम्भकको प्रयोग गर्नेछु है। र आज हामी बन्धको यसमा हामी प्रयोग गर्दैनौँ। बन्धको प्रयोग गर्नको निम्ति पछि हामी यो उज्जाई प्राणायाम र अग्निसार प्राणायामहरू गर्दाखेरि हामी त्यो बन्धलाई प्रयोग गरेर गरौँला। आज चाहिँ हामी केही दिन भयो त्यो बीज प्राणायाम नगरेको, त्यो चाहिँ एउटा लामो र गहिरो श्वास लिएर आफूलाई पुरै शान्त बनाउने है, त्यो अभ्यास गर्न चाहन्छौँ। र त्योभन्दा पहिले म केही आसनहरू गर्न चाहन्छु, जुन आसनले चाहिँ हामीलाई खास गरिकन मधुमेह लागेका चाहिँ बिमारीहरू, डायबिटिज भनौँ न, डायबिटिज लागेका बिमारीहरू र उच्च रक्तचापका चाहिँ बिरामीहरूको लागि चाहिँ त्यो अलिकति केही लाभ पुग्छ है यो गऱ्यो भनेदेखि। खास गरेर म चाहिँ अब आज चाहिँ मण्डुक आसन गर्छु। मण्डुक आसन र उष्ट्रासन है, मण्डुक आसन उष्ट्रासन दुईवटा मात्रै आसन गर्छु म आज। त्यो दुईवटा मात्रै आसन गरेर त्यसपछि म नै प्राणायाम गरेर अनि त्यसपछि चाहिँ म ध्यानमा जानेछु। त्यो सबभन्दा त्यसो गर्नुभन्दा पहिले सुरुमा आफूलाई अलिकति चाहिँ शरीरलाई चाहिँ चलाउँछु है, चलाउँ। अब पुतली आसन नगरेको निकै पनि भयो, पुतली आसन गरौँ ल। सबभन्दा पहिले पुतली आसन गर्नुको निम्ति म एउटा चाहिँ आफै सङ्गीत लगाउँछु, त्यही सङ्गीतमा सँगसँगै अनि हामी गरौँला है त। बिर्सिनु भएको छ नि होइन त, ल सजिलो गरेर त यसरी पुरै यो पाइताला यसरी जोड्दा यसरी टक्कसँग यो पुरै यो कापमा चाहिँ जोड्नु ल। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। याद गर्नुभयो, मेरुदण्ड ढाड गर्दन कम्मर शिला सिधा राख्ने अनि यो गोडा यसरी चलाउँदाखेरि श्वास फेर्ने, श्वास छोड्ने ल। र फेरि एकचोटि पुरै र श्वास छोड्ने, 50। अब श्वास छोड्दै अब अगाडि गएर झुक्ने ल। पहिला श्वास छोड्ने, एकछिन अडिने, अन्तर्कुम्भक है यो। अब बिस्तारै श्वास छोड्ने। यसो गर्दाखेरि याद गर्नु त, यो पेल्भिक मसलहरू, यो चाकको हाम्रो चाहिँ हिपको वरिपरिको भागको यो कति लचिलो भयो, यसले गर्दाखेरि चाहिँ पुरै हामीलाई बस्नको लागि पलेटी कसेर बस्नुहोस् या आसनहरूमा पद्मासन, अर्धपद्मासन, सिद्धासन, सुखासनमा हामी बस्न सजिलो हुन्छ। फेरि गर्ने एकचोटि ल, 50। अब फेरि श्वास छोड्ने, र तल जाने, 6 7 8 9 10। कति बेर रोक्न सकिन्छ रोकिने। तर उच्च रक्तचाप भएको र धम्कीको बिरामी, आजमा भनौँ न, आजमा भएको बिरामीहरूले चाहिँ धेरै बेर नरोक्ने। फेरि श्वास छोड्नु त अनि जाउँ तल। कस्तो भयो एकचोटि? सिधै यसरी पुरा यसो गर्दाखेरि घुँडा दुख्ने मित्रहरूलाई पनि अलिकति सन्चो हुन्छ यसो गर्दाखेरि। कस्तो भयो? यति भएपछि अब हामी सजिलो भयो नि, अब सजिलो फिल भयो भने अब यसपछि अब हामी चाहिँ नि मण्डुकासन गर्छौँ। ल, मण्डुकासन दुई तरिकाले गर्छौँ है। पहिला यो वज्रासन बस्ने, यसलाई वज्रासन भन्छ हेर्दै, यसरी घुँडा मारेर बस्ने पद्मासन, यो वज्रासन होइन। अलिकति ल, अब यो हातलाई मुठी पार्ने है, यो हातलाई मुठी पार्ने यसरी, अनि ट्याक्क यो नाभि हेर्नु त, यहाँ नाभि कहाँ छ? नाभि छ, थाहा छ? यो नाभि, नाभिको दायाँ बायाँमा राख्ने यसरी। अब पहिला पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने अनि पुरा छोड्ने ल, बिस्तारै रक्त के छ छोड्ने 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 छोड्ने, श्वास सकियो नि होइन, सकिएपछि अनि तल निहुरिने। ल, मण्डुको भनेको भ्यागुता, अनि भ्यागुता जस्तै टाउको उठाउने, तल हातमा हेर्दा हातमा त्यहाँ नाडी याद गर्ने, यहाँ पेटको चाहिँ त्यो प्याङ्क्रियाजको ढुक ढुक अब आयो क्या याद गर्ने। 1 2 3 4 5 6 7 8 9 10। याद गर्ने ल, यो हो। यसले चाहिँ पुरै यो हाम्रो पेटको मृगौला भयो, कलेजो भयो, त्यसपछि प्याङ्क्रियाज, मुख्य रूपमा प्याङ्क्रियाजलाई चाहिँ यसले चाहिँ सक्रिय बनाउँछ, त्यसले इन्सुलिन उत्पादन गर्न मद्दत गर्छ। त्यसो भयो भनेदेखि चाहिँ अब हामीलाई मधुमेह अथवा डायबिटिजको रोगीहरूको निम्ति यो अत्यन्तै राम्रो आसन हो। यो हजुरहरूले आफ्नो चाहिँ समय सुविधा होइन, अब मेरुदण्डको समस्या भएको मित्रहरूलाई चाहिँ यो गर्न अलिक गाह्रो हुन्छ निहुरिनु पर्ने हुँदाखेरि होइन, त्यो पनि अलिक होसले गर्न सकिन्छ, जति सकिन्छ त्यति नै। अब फेरि है त, फेरि राख्ने दायाँ बायाँ, पुरा श्वास भर्ने, पहिला पुरा टम्म श्वास भर्ने र भरियो, पुरा छाती पनि भरियोस्, पेट पनि भरियोस्। अब यसरी ठक्क राख्ने, अब बिस्तारै श्वास छोड्ने, पुरा छोड्ने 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 छोड्ने, पुरा श्वास छोडिसकेपछि अनि मात्रै निहुरिनु ल, श्वास नछोडिकन निहुर्दाखेरि त्यो हुँदैन, पुरा सकियो श्वास, अब निहुरिने, अब निहुरिने, अनि ढक ढक याद गर्ने। अब त्यहाँ दायाँ बायाँ पेटमा है, 5 6 7 8 9 10। अब अर्को एकपल्ट गर्छौँ है, त्यसरी नै पुरा श्वास भरौँ, अब श्वास छोडौँ, अनि तल निहुर्यौँ। ल हेर्नु त, याद गर्नु त, पेटमा ढक ढक गरेको, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो? अब यही मण्डुकासन, तर हामी चाहिँ अब पेटको मसाज गरेर है, यसरी पहिला यो दायाँ हातमाथि दायाँ यसरी राखौँ, यो यही नाभीमाथि नै, पुरा श्वास भरौँ, पुरा श्वास भरियो, पुरा श्वास भर्ने, भर्ने पुरै भर्ने। अब किनभने हाम्रो कति बानी नहुँदाखेरि हामी श्वास पुरा भर्न सक्दैनौँ, त्यो चाहिँ अभ्यास गरेर नि श्वास भरौँ, पुरा छाती फोक्सो भरियोस्, त्यसै पेट भऱ्यो। अब त्यसपछि श्वास छोड्ने, पुरा छोड्ने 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 छोड्ने, पुरा खाली भयो, खाली भएपछि अब निहुरिने, निहुरियो। अब निहुरिँदाखेरि अनि अब यो हात तल, यो यसरी यो पेटलाई चाहिँ तल यसरी हल्लाउने, त्यसो भएपछि अब यसरी त हल्लाउने, यसो गरेपछि भने त त्यहाँको पेटको गोला गानो वायु अपच अथवा त्यो कन्स्टिपेसन होइन, यो सबै चाहिँ समस्या चाहिँ यसै यसलाई मसाज गर्ने छ ल त, पुरा पुरा मसाज गर्ने छ नि। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त आज हाम्रो पेट कति खुसी भयो होला। सधैँ सधैँ यसरी पेटलाई हामीले चाहिँ माया गर्ने हो भने हेर्नु त खानेकुरामा पनि हामीले याद हुन्छ, नत्र भने खानेकुरा हामी जे पायो उही खाइदिन्छौँ। त्यो पेटलाई कति पचाउन सक्ने नसक्ने, अनि त्यो तेल घिउ मासु लगायत कतिपय त्यस्तो खालको अब भनौँ न अपच हुने खालको कुराहरू, अनि खाँदाखेरि एकदम चाहिँ खानेकुराहरूको याद नगर्दाखेरि पेटलाई कति चाहिँ सकस्त परेको होला। पेटलाई तपाईँले याद गर्नु भएको छ? पेटसँग क्षमा माग्नु त एकचोटि, क्षमा देऊ पेट मलाई, अबदेखि म तिम्रो चाहिँ यसरी लापरवाही गर्दिनँ, तिमीलाई मन नपर्ने नपच्ने कुराहरू म खाँदिनँ भनेर प्रतिज्ञा गर्नुहोस् यदि तपाईँ रोगबाट बच्नुहुन्छ भने। यसरी अब फेरि है त, फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, अब पुरा छोड्ने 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 छोड्ने, अब भयो। अब त्यसरी तल जाने, अब यसरी 1 2 3 4 5 6 7 8 9 10 होइन त। यसो गर्दाखेरि मधुमेह त निको हुन्छ हुन्छ नै, हेर्नुहोस् लाग्न पनि दिँदैन, सँगसँगै अरू पेटबाट लाग्ने विभिन्न खालका चाहिँ अन्य रोगहरू त्यो समेत पनि यसबाट चाहिँ एकदमै हल हुन्छ। तपाईँहरूले आफ्नो जुन समय सुविधा आफ्नो शरीरको अवस्थाअनुसार गर्नुहोला है। पुरै यसले कुनै नोक्सानी हुँदैन है। मैले मण्डुकासन गर्दाखेरि मेरो यस्तो भयो भनेर अहिलेसम्म अस्पताल गएको कोही मान्छे अहिले भेटिएको छैन। त्यसो हुँदाखेरि यो गर्ने यो आफ्नो लागि हो। अब अन्तिम एकचोटि गरौँ ल, फेरि त पुरा श्वास भरौँ, अब श्वास छोडौँ, पुरा छोड्ने छोड्ने छोड्ने, खाली भयो, अनि त्यो निहुरिने। अब अनि मसाज गर्ने छ 1 2 3 4 5 6 7 8 9 10। अब अगाडि झुक्ने काम गरियो नि होइन त। अगाडि झुक्ने काम गरिसकेपछि पछाडि पनि त अब जानु पऱ्यो नि त। त्यसो हुँदाखेरि पछाडि जानको लागि अब हामी उष्ट्रासन गर्छौँ। उष्ट्रा भनेको ऊँटको आसन, ऊँटले जस्तै पुरै यसो गरेर पुरै हजुर आफूलाई ऊँट भन्ने कि यसरी पुरै घाँटी टिकेर पछाडि लान्छौँ। यसरी बिस्तारो लाने त यसरी है, यसरी वज्रासनमा बस्ने, जुरुक्क यसरी उठ्ने बिस्तारै है, आफूलाई याद गर्ने ल। पुरै रिङ्गटा लाग्न सक्छ, त्यो बिस्तारै आफ्नो पुरै याद गर्ने, आँखा खुल्लै होस् है यसरी त। अब यो दुई तरिकाले गर्छौँ यो पनि है। एउटा त पहिला यसरी यसरी के हो यसमा राख्ने यसरी हो, कम्मरमा हात राख्ने, अनि अब श्वास लिँदै लिँदै अघि अगाडि झुक्ने काम गरेको अब पछाडि जाने, श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने, कति जान सकिन्छ पुरै घाँटी पुरै तन्कियोस् है। यसले पुरै थाइरोइडलाई पनि राम्रो गर्छ ल, पेटलाई पनि धेरै राम्रो गर्छ, मेरुदण्डलाई राम्रो गर्छ, उच्च रक्तचाप। अब बिस्तारै एकछिन अडिने, 1 2 3 4 5 6 7 8 9 10, यसरी अडिराखेर श्वास रोक्न सक्ने मित्रहरूले श्वास रोकेर पनि रोक्न सकिन्छ, होइन सामान्य श्वास एकछिन बस्दाखेरि त मेरुदण्डलाई याद गर्ने, मेरुदण्डलाई अघि घोप्टो परेको मेरुदण्ड तन्किने होइन, अब बिस्तारै आउने सहज हुने। अब फेरि फेरि श्वास भर्दै पुरा श्वास भर्दै जाउँ, श्वास भर्दै भर्दै पछाडि जाने, पुरै श्वास भरिसक्ने, अनि टक्क अडिने, 1 2 3 4 5 6 7 8 9 10। होइन, दुईपल्ट भयो। अब फेरि एकचोटि ल, पुरै श्वास भर्ने, पुरा श्वास भर्नु, पुरा श्वास भर्ने, पुरा पुरा एकदम भर्दै भर्दै श्वास लिँदै लिँदै जाने, श्वास लिँदै लिँदै जाने, अनि अडिने, 1 2 3 4 5 6 7 8 9 10। है। अब एकछिन विश्राम। अब यही उष्ट्रासन है। अब चाहिँ कम्मरमा हात राखेर गरौँ। अब चाहिँ पुरै यो हातलाई लगेर हामी कुर्कुच्चामा राखेर पनि हामी यो गर्छौँ, अझै त्यो प्रभावकारी हुन्छ ल। बिस्तारै एकै दिन अब यहाँहरूले अब गर्न नसके पनि त्यो बिस्तारै अभ्यास गर्नु होला, आफ्नो जतन गरेर आफ्नो शरीरलाई पुरै माया गरेर। शरीरलाई जति माया गर्नुहुन्छ उसले तपाईँको त्यति नै सेवा दिन्छ है। हेर्नुहोस् अब शरीरलाई चाहिँ हेला गर्नुभयो, वास्ता गर्नुभएन, लापरवाही चाहिँ गर्नुभयो, जता पायो उतै आसन गर्ने नाममा पनि जता पायो उतै जे पायो गर्नुभयो भनेदेखि त्यसले अरू बढ्ता चाहिँ नकारात्मक असर पर्छ। र भोलि मैले यसरी आसन गर्दाखेरि यस्तो भयो भनेर अस्पतालमा जानुभयो अरे भन्ने चाहिँ मैले चाहिँ अब हामी कसैले सुन्न नपरोस् ल। त्यस कारण आफ्नो शरीरको याद आफैले गर्ने हो क्या त्यो, है त। कति गर्न सक्छु कति गर्न सक्दिनँ भन्ने कुरा तर पहिला सिक्दाखेरि चाहिँ अलिकति थोरै थोरै गरेर गर्ने। ल अब बिस्तारै उठौँ त, बिस्तारै उठौँ ल यसरी। अब श्वास पहिला पुरै यसरी श्वास लिँदै, यसरी श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने, अनि पहिला एउटा गोडाको यसरी यो यहाँ आफूलाई थाम्ने, अनि बिस्तारै हल्का ल्याएर थाम्ने पुरै यसरी। अब श्वास एकछिन सक्नेले रोक्ने, नसक्नेले अनि 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै जाने। ल यसो गर्दाखेरि याद गर्ने पेटमा कस्तो असर पर्यो, मेरुदण्डमा कस्तो प्रभाव पर्यो, तर गोडाको जोर्नीहरू। अब घुँडा दुख्ने समस्या भएको मित्रहरूले चाहिँ नगर्ने होला र घुँडालाई किन असर पर्छ नि त, है। अहिलेकै तरिकाले गर्नु हुन्छ। पुरै अब चाहिँ यसरी आफ्नो शरीरको याद चाहिँ पुरै गर्ने होला, कति गर्न सक्छु कति गर्न सक्दिनँ, कति हुन्छ कति हुँदैन भनेर। यदि त्यस्तो चाहिँ मित्रहरू अब यहाँहरू त्यस्तो उत्साही हुनुहुन्छ भनेदेखि समय मिलाएर मसँग पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब त्यो पछि फेरि कुरा गरिदिनु होला। ल फेरि पुरा उठौँ त, अब पुरा श्वास लिउँ, पुरा श्वास भर्दै भर्दै अनि जाने जाने, श्वास भर्दै श्वास भर्दै जाने है, यसरी सरक्कसँग जिउलाई सजिलो पारेर अनि अघि अब दाहिने हातमा टेक्ने, अब देब्रे हात यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आउनु, याद गर्ने कस्तो हुँदैछ है। अब अन्तिम एकपल्ट पुरा पहिला आफ्नो श्वासलाई सामान्य हुन दिने, अब फेरि श्वास भर्ने, पुरा श्वास भर्दै भर्दै है त। अब श्वास भर्दै भर्दै पुरा श्वास भर्दै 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 जाने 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 यसरी। अनि अब टिक्ने 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आउनु। आज यसरी हामीले मण्डुक आसन र उष्ट्रासन गऱ्यौँ, अगाडि झुक्ने र पछाडि झुक्ने काम गऱ्यौँ। यसले गर्दा पुरै अब हामीलाई शरीरलाई पनि एकदम हलुङ्ग भएको भए याद गर्ने है, याद गरौँ ल, पुरै याद गरौँ, पुरै याद गरौँ ल। अब योभन्दा पछि अब हामी एउटा नमस्कार, पहिला एउटा नमस्कार प्राणायाम गरौँ, 5 मिनट गरौँ। नमस्कार म सङ्गीत लगाइहाल्छु होइन। नमस्कार प्राणायाम ल। ल अब यो सङ्गीतमा हामी नमस्कार प्राणायाम गर्छौँ है। एकचोटि यसो गर्ने, पुरा श्वास छोड्ने, हात पनि हाल्ने पुरै। यो नमस्कार प्राणायामले पुरै मन कति खाली बनाउँछ, पुरै हामीलाई वर्तमान अवस्थामा पुरै टिकाउँछ। हिजोको पिर, भोलिको चिन्ता कुनै केही यादै हुँदैन, पुरै श्वासमा ध्यान हुन्छ, पुरै श्वास फेर्नमा। आहा, अन्त यदि हजुरहरू म सँगसँगै गर्ने हुनुहुन्छ भने फिल गर्नु ल, मेरो भिडियो हेर्ने मात्रै होइन, हेरेर यो अनुसार आफूले अभ्यास गर्नु त कस्तो हुन्छ, त्यो पुरै मैले भन्दा बढ्दा हजुरहरूले आनन्द प्राप्त गर्नुहुनेछ है त, पुरै आनन्द प्राप्त हुन्छ। अब यसपछि हामी एउटा छोटो एउटा बीज प्राणायाम गर्छौँ, अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है त। पहिला अब हामी छोटो एउटा प्राणायाम गरेर ध्यानमा जान्छौँ। अब थोरै अब यो चाहिँ लामो र गहिरो श्वास लिने ल, अनि श्वास लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने ल। यसरी हातलाई ज्ञान मुद्रामा श्वास लिएको छौँ, अब एकछिन अडिने, पुरा छोड्ने। श्वास लिँदाखेरि पुरै दुइटै नासिकाको प्वालबाट बराबर श्वास आओस्। अन्त श्वास लिएको पुरै श्वास गएको थाहा पाउने ल, पुरै श्वास कसरी गएको छ त्यो थाहा पाउने। श्वास लिने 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 लिने, अन्त पुरै चाहिँ त्यो पुरै नासिकाबाट भित्र घाँटी हुँदै छाती हुँदै अन्त पुरै फोक्सोमा पुरै टम्म भरिएर पुरै तल पेटको तल नाभिसम्म पुरै नाभि फक्रक्क फक्रिएर नाभि पुरै माथि उठेको छ याद गर्ने, बिस्तारै रोक्ने त्यहाँ, अनि त्यसपछि फेरि अब छोड्ने, बिस्तारै छोड्ने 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 छोड्ने, बिस्तारै पुरै छोड्ने, छोडेर पनि एकछिन रोकिने ल, थकाइ मार्ने, त्यो श्वासलाई पनि एकछिन थकाइ मारेर रोक्ने। अब फेरि श्वास लिने, पुरा लिने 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 पुरै लिने, श्वास लिँदाखेरि पुरै हाम्रो मेरुदण्डको चाहिँ छुँदै छुँदै तलसम्म पुग्यो भन्ने त्यो अनुभूति गर्ने, पुरै एकछिन रोकिने, अब छोड्ने। श्वास छोडेको पनि लिएको पनि आफैले नसुनियोस्, बिस्तारै, के हतार छैन, 5 मिनट मात्रै गर्छौँ। रोकिने, अब फेरि लिने, पुरा भर्ने, पुरा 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 भर्ने, पुरै भरियो। अब एकछिन अडिने, अब छोड्ने, सपत भएको पनि याद गर्नु ल। अब एकछिन अडिने अनि लिने, श्वास लिँदाखेरि चाहिँ यो सबै खुल्यो। अब एकछिन अडिने, अब छोड्ने, छोड्ने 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 छोड्ने, अब अडिने, अब लिने, अब एकछिन रोकिने, अब छोड्ने। यसले हामीलाई गहिरो ध्यानमा जानलाई सब मद्दत गर्छ। निन्द्रा नपर्ने मित्रलाई निन्द्रा पनि पर्छ है, यस्तो गरेर पुरै यो अभ्यास गर्ने हो भने पनि पुरै यो विशेष गरेर पेट खाली भएको बेलामा गर्नु अत्यन्तै उत्तम हुन्छ। र अब पेटमा अलिअलि खानेकुरा खाइएको छ भने पनि यो गर्नलाई कुनै रोकटोक हुँदैन है, जसले पनि गर्न सकिन्छ। यो पुरै बस्दाखेरि चाहिँ पुरै मेरुदण्डलाई सिधा बनाएर बस्ने है, बाङ्गो टिङ्गो गर्दाखेरि चाहिँ त्यो ऊर्जा चाहिँ अब बाटो बाङ्गो टिङ्गो हुन्छ, सिधा। रोक्ने, अब छोड्ने, लिने, रोकिने, छोड्ने, रोकिने, लिने। एकछिन अब रोकिने, श्वास लिएर अन्तर्कुम्भक अब बिस्तारै छोड्ने, श्वास छोडेर रोक्यो। अब बिस्तारै श्वास लिने, अब एकछिन रोक्यो, अब श्वास छोड्ने, रोकिने, श्वास लिने, एकछिन रोकिने, श्वास छोड्ने। याद गर्नु। अघि नमस्कार प्राणायामले हाम्रो चाहिँ जुन मन हलुङ्गो बनाएको थियो, अहिलेको यो छोटो बीज प्राणायामले अझ हामीलाई अझ अहङ्कार हल्का बनायो, शान्त मन शान्त बनायो। याद गर्ने त अब पुरै आफ्नो चाहिँ शरीरलाई सक्नुहुन्छ भने 15 मिनट नभए पनि कति मिनट आफूलाई चाहिँ समय छ आफ्नो सुविधा अनुसार कम्तीमा 5 मिनट अब मजाले त्यहाँ बसौँ र पुरै आफ्नो त्यो आँखालाई कोमल बन्द गरेर त्यो आँखालाई चाहिँ यो आँखीभौँको बिचमा हेरिरहनु। त्यहाँ हेर्दाखेरि जस्तो देखिन्छ पुरा त्यसलाई याद गर्नु, जस्तो देखिन्छ त्यसलाई स्वीकार्नु है। हिजो कस्तो देखियो आज त्यस्तै देखिन्छ भन्ने छैन, आज अर्को नयाँ कुरा देख्न सकिन्छ, भोलि कस्तो देख्न सकिन्छ। यसरी दिन दिनमा छिन छिनमा मान्छे अनुसार नै आफ्नो आफ्नो छुट्टै खालको अनुभूति हुनसक्छ। र यो खालि एउटा आफूलाई स्थिर र शान्त राख्ने अभ्यास गर्दैछौँ हामी। त्यसपछि बिस्तारै बिस्तारै अनि हामी आफ्नो मनभित्र पस्ने अभ्यास गर्दछौँ र त्यसपछि अनि हामी आनन्दसँग पुरै एकाकार हुँदै आफूलाई पुरै त्यो सुख शान्ति समृद्धिको बाटोमा हामी जाँदैछौँ। अब बिस्तारै अब ध्यान गर्नुपर्छ, ल सजिलो गरेर बस्ने। म ध्यानको एउटा सङ्गीत लगाउँछु।
सबैको दिन शुभ रहोस्। आजको हाम्रो समाप्त गरेँ। भोलि फेरि हामी अर्को नयाँ भिडियो लिएर आउँछौँ। हरि ओम, शुभ दिन।